वरुणमा तपाईँ हुनुहुन्छ?
अहिले दाइ जय सियाराम गरेर आएको दाइ।
ए बाप रे बाप, सबैले वरुणको जब म अलिकति बोलिरहेको थिएँ नि, सबैले तपाईँको नाम लेखिरहेको थियो कि।
होइन दाइ, अलिअलि अब के गर्नु त, 45 दिन भइसक्यो, खर्च वर्च असर मजा त छैन दाइ, एकै ठाउँ घुमे घुमे छ, यसो अलिकति आउँछ कि भनेर कुद्नु पर्ने दाइ।
ल भोलि 1200 पुग्ने भयो सप्तकोशी, भोलि 1200 पुग्ने भयो साथीहरू।
मैले त सपनामा हिजो दाइ त्यो खलासी भण्डारी आएर दाइ सरी मलाई माफ गरिदिनु भनेर भनेको देखेको थिएँ दाइ, आज त बढ्यो त्यसको। के हो दाइ, मैले सपना साँच्चै देखेँ क्या?
साँच्चै त हो। माफी मागेपछि अब दिपेन भण्डारीज्यूले माफी माग्नु भयो, अनि माफी मागेपछि म ठुलो भएको हुनाले मैले माफ पनि गर्नुपर्छ। हेर्नुहोस्
गर्नुपर्छ दाइ, यो कुरो त एकदम सही हो।
साँच्चै मैले सपना देखेको ठ्याक्कै मिल्यो आज।
अनि
मिल्यो। अब अरूको कुरोतिर हामी नेगेटिभिटीतिर नजाउँ, फेरि दिमाग बदलिन्छ। अघि भर्खर त्यही भएर
हामी हाम्रो देव परिवारतिर हात लगाउनेलाई आइलाग्ने माथि जाइलाग्ने हो होइन?
होइन, भन्नुपर्छ किनकि यहाँ लेखिरहेछन् त, खै त तिमीले वरुण घटाएनौ भन्दै लेखिरहन्, भन्न त पऱ्यो नि, यसको जस्टिफाई त गरिदिनु पऱ्यो नि हामीले।
होइन, एउटा कुरो कस्तो भने हाम्रो यहाँनिर 5वटा स्क्रिप्टभन्दा अरू नाम पनि नलिउँ, त्यही भएर अघि भर तपाईँहरूलाई आउने बित्तिकै मैले जय सियाराम भजन सुनाएको नि त साथीहरू, माइन्डलाई मेडिएसन गर्नुहोस्।
होइन, हाम्रो गाडीमा जबरजस्ती खलासी बन्न आएपछि त अलिअलि त दिनु पऱ्यो नि हामीले।
पर्छ, त्यसलाई दिने कुरो दिइसक्यौँ त।
भयो भयो झवेन्द्र सर, कन्ट्रोल कन्ट्रोल भयो भयो।
कन्ट्रोल your self Jhavendra sir, ठिक छ।
सिन्धु पर्छ दाइ, सिन्धु पर्छ हौ।
सिन्धु पर्छ, चिन्ता नगर्नु।
दाइले भोलिबाट खान थाल्नुहुन्छ सिन्धुलाई।
ल साथीहरू ट्याप ट्याप गरौँ, ट्याप।
एउटा कुरो के बुझ्नु भने साथीहरू पहिला मलाई सुन्नु भन्न दिनु सुनि, दाइले जहिले यसरी हाँसेर जहिले पनि
पछि किन आउनुभयो यो त बुझाउनुहोस् न यार, तपाईँ कहाँ हुनुहुन्थ्यो यति दिन?
दाइ म मिसनमा गएको थिएँ नि, अनि मिसन सक्सेस गरेर आएँ त अब यहाँ छैन, म के गर्नु त, ब्याज दिनु परेन दाइ।
वरुण, वरुण।
सप्तकोशी 2500 अरे भन्नुहुन्छ नि त यहाँ साथीहरू।
क्या खुसी क्या अब
यो त हुने मात्रै हो त्यहाँ।
अनि मेरो आइडी थिएन त दाइ, यो त आज मैले दिमाग लाएर आएको हो, म त तल बसिरहन्थेँ, अब साथीहरूले चिन्दैन थिएँ, अनि आउँथेँ यहाँ आउन त, अब म माथि छिर्न पनि मिल्दैन, अब म आफै मोडिरेटर पनि छुइनँ, पहिला त अर्को मोबाइलबाट आफै मोडिरेटर बसेर माथि तान्थेँ, अब त्यो मेरो उडिसकेपछि मैले केही गर्नै मिल्दैन, आउनु त आउँथेँ दाइ, नआउने होइन। आज चाहिँ यसो दिमाग लाएँ, यसैलाई नाम चेन्ज गर्छु, यो तक्ला फोटो यहाँ हालिदिइहाल्छु, मान्छेले चिनिहाल्छ, त्यही भएर आएँ दाइ।
सबैले फलो गरिहालौँ है अजयजीलाई, उहाँको 1000 त पुर्याउनु पर्यो यार।
अस्ति नै अल्ट्रालोमै गरिसकेको छ।
दाइ 1000 नपुऱ्याउँदै 1000 पुगेर अस्ति लाइभमा डाइरेक्ट आएर उहाँले घरि ड्रम सेट घरि गिटार बजाएर उडेको हो कि त।
उहाँको
1400 पुग्यो है भ्युवर।
उहाँको फलोवर त खतरा छन् कि, सबैले आएर रिपोर्ट हानिदियो।
हामीलाई नि हान्देला यार अझै दाइसित पछि।
पालो सबैको आउँछ, ताल पऱ्यो भने यस्तो तरिका हुन्छ कहाँ हुन्छ त, को बाँच्छ र यार, दुई चारवटा आइडी त स्ट्यान्डमा गोजीमा बोकेर बस्नु पर्दो रहेछ।
तर अझै दिपेन्द्र सर, अझै सरले हामीलाई लास्टै माया गर्नु, बिहानै तपाईँ र मलाई कल गर्नुभएको थियो नि भाइ, म त डुबेँ भन्दै, यो दाइले माया गर्नुहुँदो रहेछ हामीलाई।
फेरि एउटा आइडी गएको भए त ठिक थियो टिकटक, साला टिकटक पनि यस्तो बदमास छ होइन, पुरै परिवारकै एउटै।
गाह्रो छ नि दाइ के हेर्ने।
कति फलोवर पुगेको थियो हजुरको?
मेरो त दाइ पहिल्यै 11.5, 11 त मेरो पुरानै थियो दाइ, यो सेयर बजारमा आउनुभन्दा अगाडिको।
11,000?
हजुर हजुर।
अनि
त्यस पछाडि तपाईँको यता 2500 चाहिँ यता बढाएको थियो, त्यही 12 12.5 चान्चुन 12.5 13 जति थियो।
ल सबैले फलो गरेर पुर्याइदिउँ त, फिर्ता टिकटकलाई पनि जवाब दिउँ हामी।
अनि उहाँले जो पाए त्यसलाई सेयर गर्नु भएन नि त, हामीले कति फलो गरेर उहाँलाई, उहाँ पनि मन लागेको मान्छेले
आज डरले गरेर मैले दुईवटा भन्दा तिनवटा सेयर गरेको थिएँ।
सेयर गर्ने सबै परिवारको
फेरि त्यही ग्रुपमा पुग्यो भने उडाइदिन्छ मेरो, केही रहँदैन मेरो त्यस पछाडि।
जसलाई सेयर गर्ने, हामी फलो गर्ने।
गएर हाम्रो पनि हाल्लान् फेरि।
उहाँ जे मलाई त्यही गरे नि, हामी सेयर गरेर नि, फलो गरेर नि,
क्या खतरा ग्याङसँग परेछ।
परेछ दाइ बिएचएलको ग्याङसँग।
उतानो उतानो उतानो
उतानो उतानो उतानोको ग्याङलाई गएर सेयर हानिदिनु भएछ नि।
बारुलो जस्तो आएछ दाइ आउनु पनि।
यो कृष्ण राईलाई 2500 पुर्नु पर्ने भइसक्यो।
ल साथीहरू एउटा कुरो बुझिरहनु, दाइले आएर लाइफमा यति हाँसिसकेपछि जहिले पनि दोस्रो दिन के भएको छ बुझिरहनु होइन, ती अब हुँदै हुँदैन थियो, दाइले यत्रो दिइसकेपछि यत्रो हाँसेर खुसी भइसकेपछि साथीभाइको मेडिएसन पनि भइसकेको छ, भोलि बजार बवाल हुनेवाला छ। ल दाइ अब रमाइलोतिर होइन, अब
साथीभाइले हामी सबै कम्पनीको सेयर गरेर हल्ट गरिदिउँ न बजार। बजार हल्ट
3700 पुग्यो र 3700 पुग्यो भने भोलिको बताइदिन्छु ल।
1500।
होइन, लाइक पनि 5 लाख दाइ आजको टार्गेट है,
पुगिहाल्छ, हामी सेयर गर्छौँ नि अब।
ल ल ल ल साथीहरू,
ल दाइ सुरु गर्नु, सबैले सेयर गरौँ।
सबै सुतिसक्यो भने नेपालमा मान्छे।
मार्केट बवाल भइरहेछ, सेयर गर्दै जाउँ। मार्केट बवाल भइरहेछ, देव परिवार ठुलो हुँदै गइरहेछ। देव परिवार मात्र एउटा सेयर बजारको यस्तो परिवार छ जो एकदम स्ट्रङ भएर आएको छ। पहिलो कम्युनिटी डेभलप भइरहेछ तपाईँको सेयर बजारमा।
अहिलेसम्म कुनै झोले सङ्गठनसँग पनि यति मान्छे थिएन, झोलेसँग त 50 जना पनि थिएन कहिले पनि। तर आजको दिनमा जुन तरिकाले हामी सङ्गठित भइरहेछौँ, यो हेरेर तपाईँको नियमकारी निकायहरू, तपाईँका केही जेलेस हुने लगानीकर्ताहरू र केही बदमासहरू सबैले राम्रो जफ चाहिँ पाइरहेछ है साथीहरू। यसले एउटा राम्रो उदाहरण के दिइरहेछ भने मिलेर हामी अगाडि बढ्न सक्छौँ र अगाडि बढ्नु नै पर्छ भन्ने कुरा एउटा जफ चाहिँ पाइरहेछ। र मार्केट अल टाइम हाई यो क्वार्टरभित्र तोड्छ है बा। मैले 6 महिना 1 वर्ष भनिरहेको छुइनँ, मैले मात्र 3 महिनाको समयमा अल टाइम हाई तोड्छ बजारले। जुन नीति नियम आएको छ त्यो बबाल छ होइन। यो भनेको तपाईँको जसरी 4-12 को नियम आउँदा मैले भनेको थिएँ स्लो पोइजन हो, यसले मार्केटलाई झार्छ। त्यस्तै अहिले जुन 25 करोडको नियम छ यसले लो क्याप र अल्ट्रा लो क्यापलाई वात्तै बढाउँछ र तपाईँको मार्केटलाई पनि एउटा दिशा दिन एकदम हेल्प गर्छ र मार्केट आउने दिनहरूमा आगो बाल्छ, आगो बाल्छ। क्वार्टर एन्डको जे प्रेसर थियो हिजो सिद्धियो, आजदेखि नयाँ फर्मले सुरु भइसकेको छ। र भोलिको यदि खबर चाहिएको छ भने भोलिको भने यहाँ 3700 जना हुनु पर्यो। ल हेरौँ पुग्छ कि पुग्दैन। ल जय सियाराम।
भर्खर त 1500 भयो, 2200 चाहिन्छ अझै।
5 लाख 5 लाख तीव्र गति साथी हो, खोइ त खोइ त खोइ त, छिटो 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 सेयरिङ पनि त्यस्तै गर्नु पर्यो।
सबले साथीहरूलाई फोन पनि गर्नु पर्यो।
त्यही अरिङ्गालको गोलामा हालिदिउँ त म।
हालिदिउँ हालिदिउँ, आजलाई हालिदिउँ।
हालिदिउँ?
आओ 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 आओ।
आओ आओ भनेर हालिदिउँ। आउँछ,
सबले आफ्नो इष्टमित्रलाई नि फोन गरौँ त।
यो आइडी पनि जाला पछि।
जाँदैन दाइ, तपाईँको त दाइको जाँदैन, दाइको बढी छ नि दाइ।
यो त म गुमाउन चाहन्न अब संसार गुमाएँ म, यो त अब मेरो सबै उडिहाल्छ फेरि।
अब 3700 मान्छे कहाँ खोज्ने होला यार, भर 1600।
टेन्सन नलिनु न, आइहाल्छ दाइ, बोल्दै गर्नुहुन्छ आइहाल्छ।
चिन्ताको विषय
गुड न्युज भन्ने बेलामा आइपुग्छ क्या साथी हो, त्यस्तो कुरो नगर्नु न।
साथीहरूले यस्तो हुन्छ क्या, अब हामी यहाँ 1600 जना साथी छौँ नि, 1600 जना साथीले चाहिँ उसको 1600 3200 जना साथीलाई चाहिँ गुड न्युज सुनाउनु पर्यो भनेर लाग्नु क्या साथीहरू।
1600 जनाले 1600 ल्यायो भने 3700 आफै पुगिहाल्छ। ल
अब मलाई यहाँ मलाई नै सेयर गरिरहेका छन् साथीहरूले।
एकजनाले फोन गरेर एउटा साथीलाई बोलाऊ।
बोलाऊ, बोलाऊ।
ल फोनै गरेर पनि बोलाउँ ल।
ल
गर्लफ्रेन्ड सर्लफ्रेन्ड जो जो ल्याए पनि हामीलाई केही छैन, फरक पर्दैन, जो जो ल्याए पनि हुन्छ।
सबभन्दा सजिलो यस्तो हुन्छ, 1600 जनाले घरको म्याडमहरूलाई अथवा चाहिँ छोराछोरीलाई भनेपछि त पुगिहाल्यो नि त, तिनवटा मोबाइलबाट पुग्छ।
मोबाइल मात्रै खोल्दै पुग्यो, हेर्नै परेन।
सेयर बजारको साथीलाई बोलाउँ मात्र एकजना भयो, एउटा सेयर बजारको साथीलाई बोलाउँ, सबैले पुग्छ है।
सबैजना सुसे हजुर भन्नुहुन्छ यहाँ नवराज गुरुले।
1000 वाला कोइन राखिदिनु पर्यो कि त भन्छ।
3700 पुग्यो भने साथी हो, 3700 पुग्यो भने भोलि सप्त सर्किट हानिदिने।
के अरे
ल ल ल ल
वाट्सएपले राखिदिन्छ, वाट्सएपले कोइनको त्यो बट्टा।
भोलि
साथी कोसँग कोइन छ साथीहरू, कोहीसँग कोइन छ? एकछिन एकछिन साथी एकछिन, कोहीसँग कोइन छ भने यहाँनिर 100को ट्रेजर बक्स हालिदिन्छ ल साथीहरू, जे पर्ला पर्ला के गर्नुपर्छ म गरौँ र ल 100को ट्रेजर बक्स हाल्नु त माथि साथीहरू, त्यसले पनि धेरै सहयोग गर्छ।
हाल्नु पर्यो क्या एउटा।
100को ट्रेजर बक्स राखौँ त कोसँग कोइन छ बाहिर हुने साथीहरू, कोही तपाईँहरूसँग कोइन छ भने त्यसलाई के गर्नुपर्छ त्यसको व्यवस्था म मिलाउँला।
ल अनुजी राखिदिउँ त।
मलाई आउँदैन त्यो।
बोलाउनु भयो भने त 8000 पुगिहाल्छ साथीहरू। यहाँ त फेरि टिकटकको एल्गोरिथम नै माथि तल भइहाल्छ, बन्द भइहाल्छ यो।
मलाई यो पाइन्ट राख्न आउँदैन, फुल दिन आउँदैन, के गर्ने आउँदैन, यही हेर्नु मात्रै आउँछ। मजाले कुरो।
साथीहरू ल सेयरिङ गरौँ माथि ट्याप ट्याप, हाम्रो 5 लाखको टार्गेट छ है। Let's meet the target first.
5 lakh meetup गर्न आँट्यो हाम्रो।
ए ट्याप ट्याप त म हानिदिन्छु, अर्थ आउँदैन, ट्याप ट्याप चाहिँ हानिदिन्छु म। ल
ल भन्नु ल।
Tap tap गर्नु अनुसार गरौँ, ट्याप ट्याप गर्नु। हाम्रो सिडी बहिनी पनि गरेर ट्याप ट्याप तल बसेर भए पनि अब के भयो, यहाँ पुग्दैन, माथि कोटै पुगेन।
ट्याप ट्याप
महिला कोटा हामीले अलिकति रातिलाई चाहिँ उडाइदिउँ।
33% मैले राख्नु पऱ्यो, ठिकै छ ल।
कोसँग हुन्छ साथी, असम्भव कुरो केही पनि छैन। हेर्नुहोस् अस्ति त्यत्रो त हामीले पुऱ्यायौँ टार्गेट, 10,000को टार्गेट त हामी बोकेर हिँडेका छौँ यार।
नयाँ कुरा झविन्द्र सरले सिकाउनु भयो, कसलाई कुन कुनमा सर्किट चाहियो त्यो भन्दै ट्रेजर बक्स राख्ने, अनि म कस कसको के भन्छ विस पुरा भयो भनेर भनौँला।
ल ल ल ल ल ल ल ट्रेजर बक्स ल प्रभात सर राखिदिनु ल।
मसित छैन हौ।
अब प्रवास आउँछ दाइ।
मैले राखिदिन्छु ल।
ल
मात्र अल्ट्रा लो क्याप होइन, कस कसलाई कुन कुन स्क्रिप्टमा चाहियो भनेर यहाँ राख्दै जाने।
होइन होइन, भोलि सप्त सर्किट खुवाउने हो दाइ। अर्को
त्यो त अब हजुर ट्रेजर बक्स राख्नु पर्यो नि त दाइको अनुसारले
ट्रेजर बक्स नराखिकन सप्तमा किन लाग्छ सर्किट?
जान्नु पऱ्यो नि त, जानेकै छैन।
ल साथीहरू ल ल सबैलाई कङ्ग्रेचुलेसन, 5 लाख पुग्यो, तर अब हाम्रो टार्गेट 5 लाखले पनि माथि भ्याएन, 10 लाख है अब।
1 मिलियन हो, 1 मिलियन ल झ्यापै।
राति 12 बजे भयो भने 1 मिलियन बनाउने हो क्या, हाम्रो इच्छा हो यो।
ल दाइ डिभोर्स होस् ब्रेकअप होस् केही छैन, ल गरौँ न सबजना।
झविन्द्र सर खै जाओस् जाओस् न त, खै ट्रेजर बक्स।
भर्खर 1600 भयो प्रभात, अब 2100 कहाँ ल्याउने?
त छैन पनि कसैले यो लाइभ बस्नेसँग हुन्छ क्या?
शशाङ्क ऊ एडीसँग होला।
एडीसँग होला, एडीसँग, एडीलाई दिया होला क्या कसैले?
दिँदैन मलाई झन्।
यहाँ एउटालाई पनि सर्किट कुनैमा चाहिएको छैन।
एडीलाई चाहिएको छ।
कसैलाई चाहिएको छैन हेर्नुहोस्।
मलाई त कोरबल बाइक जेमा सर्किट हान्ने हुन्छ है, हुन्छ बाइक जेमा सर्किट हान्ने हुन्छ मलाई चाहिँ।
कोरबल
जसलाई जुन जुनमा सर्किट चाहिएको छ यहाँ ट्रेजर बक्स राखिदिनु।
कसरी राख्ने भनिदिनु नि त।
मलाई के थाहा, यो त बताइदिन्छ नि साथीहरूले। बाबु बताउन, ट्रेजर बक्स कसरी राखिन्छ?
कसरी राखिन्छ प्रभात भन त।
मलाई पनि थाहा छैन, म लाइभ बस्दै बस्दिनँ प्रायः।
यहाँ हामी मध्ये कसैले आउँदैन। ऊ झवेन्द्र सर राखिदिनु एउटा।
होइन, गिफ्टमा जाने अनि त्यहाँ ट्रेजर भन्ने बक्स भन्ने हुन्छ, त्यसैलाई खोल्ने $39 39 सेन्ट लाग्दो रहेछ दाइ। अब हामीसँग विदेशी खाता छैन, तनाव भयो कि पैसा त छ।
एउटा सर्किट पाउँदो रहेछ आजभोलि।
त्यति रहेछ दाइ, 39 सेन्ट जम्मा।
यो 1700 जनामा पनि क्वेसन छैन।
1700 जनामा 39 रुपियाँ कसैसँग छैन।
अब त डलरवाला I card भएकोसँग मिल्छ के अरे दाइ, डलर कार्ड भएको भिसा कार्ड भएकोलाई।
सेयर बजारमा भएको यो डलर के, यहाँ त युरो राख्नु पर्यो होइन हामीले। अब क्रिप्टो भन्न मिल्दैन नि त, तर बिटकोइन भन्थेँ म, बिटकोइन राख्नु पर्यो हामीहरूले।
दाइ यो बोल्ने बित्तिकै अहिले उड्काइदिन्छ फेरि।
500 वटा कोइन चाहिने रहेछ, छैन रहेछ मसित।
100वाला पनि हुन्छ, 100वाला पनि हुन्छ।
हेर त, एडकोमा छ होला, एडकोमा छ।
एडकोमा होला,
हेर तिम्रोमा छ।
म राखिहाल्थेँ, मलाई केही छैन, म दाइलाई घर दिन आँटिरहेको छु। के अरे सुन्नु, के अरे मैले अस्ति गाइडलाइन्स पढाएको थिएँ होइन, यसरी टिकटकमा लाइभमा बसेर चाहिँ यसरी गिफ्ट माग्यो भने चाहिँ ब्यान गर्छ भनेर त्यो एउटा गाइडलाइन्सको भित्रको एउटा सेन्टेन्स पढाएको थिएँ दिपेन सर मैले।
यसरी त फेरि त सबैको ब्यान हुन्छ, मेरो मात्र होइन।
पहिला सुरु एडीको हुन्छ।
भएको त मेरो।
हजारभन्दा तल राख्न मिलेन हौ सरहरू। ल कल्कीजीलाई बुझाउनु पर्यो कसरी राख्ने। कल्कीजीलाई
ल ल कसलाई आउँछ ल कल्कीजीलाई बुझाउनु पर्यो।
यति हेर हाम्रोमा केटीहरूकोमा कसरी यो दरिद्र मान्छेहरूले झ्यापझ्यापै हाल्दो रहेछ। हाम्रो त एउटा ट्रेजर बक्स आएन अहिलेसम्म।
कल्कीजी तपाईँ के गर्नुहोस् भने नि, पहिला सुरु म सिकाउँदैछु है कल्कीजी, तपाईँ पहिला सुरु रोज लेखेको ठाउँमा, तपाईँ रोज लेखेको उतापट्टि एउटा बक्सामा गिफ्ट लेखेको छ है, तपाईँ गिफ्ट लेखेको ठाउँमा जानुहोस् है। गिफ्ट लेखेको ठाउँमा हेर्नु है सर, तपाईँको एउटा गिफ्ट प्याक छ, त्यसपछि तल आएर ट्रेजर बक्स भनेर लेखेको छ, त्यहाँनिर डाइरेक्ट
हो,
अब त्यहाँ गइसकेपछि त्यहाँनिर तपाईँले कति कोइन हाल्ने त्यहाँ भर्नुहोस्, कति दिने, 50 दिने, 100 दिने।
त्यहाँनिर के छ भने यो अदर अप्सनमा गयो भने मैले 100 पोइन्ट टाइप गरेँ भने 1,00,000 point in require this live भन्दा दाइको लाइफ यो म्याक्सिमम् पपुलर लाइफ हो नि त, त्यो थोरै कोइनले मान्दैन कहाँ भ्युवर्स देखेर।
हो
भइसक्यो हामी अब
एटलिस्ट 100वटा कोइन राख्नुपर्ने रहेछ क्या।
होइन बढी राख्नुपर्ने रहेछ, 100ले
100 होइन, यस्तो हुन्छ तिम्रो भ्युवर्सहरू हुन्छ, अहिले भ्युवर्स हाम्रो बढी छ कि 1000 100 कोइन राख्ने।
500 राख्नुपर्ने रहेछ, 500।
हजार हजार भनिरहेछ।
हजार राखौँ न, राखौँ राख्ने।
कि दाइले त्यहाँबाट सेटिङ गर्दा केही हुन्छ कि त्यहाँबाट एकचोटि?
होइन होइन, यो भ्युवर्स बढेर हो, सेटिङ गरेर हजुरले 1000 त्यो 500 राख्दा हुन्छ।
500 राख्ने सेटिङ मिलाउनु न।
होइन, 3700 पुग्न त 2000 राख्नु पऱ्यो क्या, 2000।
2000 त्यो कोइन त ठिकै कोइन हुनु पनि पर्छ नि त, यहाँ जम्मा 200 कोइन छ, 500 कहाँबाट राख्नु, 100 को चाहिँ राख्ने भनेको।
त्यसमा 1 देखि 500 वाला अप्सन छ, त्यसमा जानु न सर।
यो 2000 यो 100 कोइन वाला हुनुपर्ने किन हुँदैन?
अब दाइले आफै राख्नु पर्ने हो, दाइ तपाईँकोमै छ जस्तो छ कोइन।
मेरोमा त मैले आजसम्म यो गरेकै छैन।
केही गर्नु परेन हजुरले, गिफ्टमा जानुहोस् न हजुर पनि।
ए अझै दाइले सिकाइदिनुहुन्छ त यो।
ट्रेजर बक्समा गएँ म।
गिफ्ट गरेर ट्रेजर बक्स ओपन गर्नुहोस्।
यसले रिचार्ज भन्छ, कहाँबाट रिचार्ज गर्ने त?
हो र तपाईँसँग हुनुपर्ने त सर, यत्रो कोइन फ्यालेछ तपाईँलाई।
रिचार्ज यसले पिपल क्वान्टिटी काउन्टडाउन भनेर भन्छ कि।
हो, अब काउन्ट पिपल क्वान्टिटीमा तपाईँ 100 राखिदिनुहोस्।
काउन्टडाउन
काउन्टडाउन भनेको तपाईँले 100 नै राखिदिनुहोस्, एक एक कोइन मात्रै पर्ने गरी।
होइन, 5 मिनट्स राखिदिएँ मैले।
5 मिनट राखिदिनुहोस्, ओके गरिदिनुहोस्।
100।
दिवेन दा खाताको पैसा सबै डिस्ट्रिब्युट होला है दाइ, बाटोभरि पैसा पैसा।
अब त्यो चाहिँ तपाईँको 5 मिनटको ट्रेजर बक्स बस्छ, एकजनालाई एउटा कोइन पर्छ दाइ।
1000 तल हुन्न भने साथीहरूले।
भयो कि भएन?
होइन दाइ।
1000 कसैसँग छैन?
नभएर त कुरा दाइ यहाँ।
सबै साथीभाइमै बाँडिन्छ त्यो 1000। ए ल ठिक छ, ल केही छैन, भोलि सबैजना रिचार्ज गरेर आउनु त्यसो भए।
भोलि म गरेर आउँछु दाइ, ढुक्क हुनुहोस् ल, भोलि म राखिदिन्छु ल्याएर। कहाँ रिचार्ज गर्छ खोजेर।
छ भने नि धवेन्द्र सर।
होइन, त्यो डलरवाला कार्ड चाहिँदो रहेछ कि, कसरी हाल्ने हाल्थेँ नि, नत्र भएको भए त तुरुन्तै हाल्नु मिल्थ्यो। सेवाबाट पैसा हाल्ने भए मैले भर्खर गरिदिन्थेँ कि।
होइन होइन, टिकटकहरू हुन्छ, त्यो लाइभमा बसेको हुन्छ, तपाईँलाई कति पैसा चाहिन्छ, ई सेवाबाट पैसा हाल्नुहोस्, कोइन पठाइदिन्छु भन्छ क्या। लाइभ खोज्नुपर्छ।
भन्नु नि त को छ त्यस्तो टिकटकले मलाई हाल्ने, म सेवाबाट हालिदिन्थेँ भर्खरै।
11 लेभल, 20 लेभल, 6 लेभल सबैजनाको मान्छे छन्।
होइन? अब कुल बोयसँग जानु पर्यो भन्छन्, के गर्ने? खेलिदिने?
खेल्ने भने होइन क्या दाइ,
अब कुल बोयसँग जानु पर्यो भन्छन्, के गर्ने? खेलिदिने?
खेल्ने भने होइन क्या दाइ, कुल बोयलाई चाहिँ यहाँ पठाइदिए भन्नु रे।
इन्भाइट गर्नु न।
टेस्टमा बोलाउन त।
अनलाइन छ कुल बोय?
फोन हानिहाल्नु नि दाइ, मलाई यो गर्नु पर्यो के गर्ने भन्नु न।
होइन, अनलाइन छ भने हामी उता जोडौँ न, अनि पुगिहाल्छ नि हाम्रो 5000।
अनलाइन अब कसरी हेर्ने, कोसँग दुइटा मोबाइल छ, एउटा अनलाइन हेरौँ त कुल बोय छ कि छैन, छैन भने बोलाउनु पर्यो।
होइन, म सबैलाई तल झारेर कुल बोयसँग जोडिन्छु, अनि सिधै 5000 हाम्रो पनि पुग्छ कि।
ओके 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 स्योर दाइ।
त्यो पनि एउटा स्ट्राटेजी हुनसक्छ कि।
छ भने सबैले।
अनलाइन छ, अनलाइन छ, छ, छ।
ल झारिदिनु दाइ, झारिदिनु।
अनलाइन छ, गेम खेलिरहेको छ दाइ।
गेम सिद्धिन बित्तिकै भनौँ है यता।
ल म भन्छु, ल ल म गेम सिक्ने बित्तिकै भन्छु।
कोही साथीसँग उस छ भने गरिदिनु, म पैसा हालिदिन्छु। साथीहरू माथि आउनु त।
यहाँनिर रिचार्ज गर्ने सुमित भाइ हुनुहुन्छ यहाँ? सुमित भाइ छ? सुमित भाइ म छु भन त, यहाँ छ भने। सुमित साई भाइ छ यहाँ लाइभमा? सुमित साईसँग, सुमित साईले गराउँछ रिचार्ज, उसलाई थाहा छ।
कुल बोय छ, अनलाइन छ।
कुलबाई छ दाइ, कुलबाई गेम खेल्दैछ एउटा बहिनीसँग। ए।
अङ्ग्रेजीमा दिइरहेछ कुल बोयले त।
ट्याप ट्याप गरौँ है, ट्याप ट्याप गरौँ। सही सही, सेयरिङ पनि गरौँ, ट्याप ट्याप गरौँ, हामी सक्छौँ क्या। हामीले कसैको साथ लिनुपर्छ जस्तो लाग्दैन मलाई, त्यो त ट्राई त गरौँ कमसेकम एकछिन।
दाइ यो हाम्रो कुलबाई छ नि, कुलबाई भनेको यिनीहरू ब्रान्ड एम्बेसडर हो टिकटकको दाइ। कुलबाईहरूले चाहिँ जस्तो मेरो आइडीको विषयमा एउटा रिपोर्ट बनाएर हालिदियो भने फुल्न सक्छ दाइ। दाइलाई मैले सोर्स लगाइहालेँ मैले। ल भइसक्यो दाइ, हान्नु त कुलबाईलाई हान्नु त।
हान्नु
भयो, सक्यो लाइभ।
लाइभै सक्यो, लाइभै उडाइदियो।
होइन, लाइभ उसको सक्यो क्या हो, लाइभ उसलाई सेन्ड गरौँ न हामी सबैलाई झारेर।
ल अरे रे भएन, अनलाइन इन्भिटेसन पठाउनै मिलेन। त्यहाँ भन्नु पनि पऱ्यो कि त्यहाँ गएर यता दिपेन्द्र दाईसँग खेल्नु पऱ्यो भनेर। इन्भिटेसन अफ छ, इन्भिटेसन अफ छ हाम्रो कुल बोयको। सबैले भन्नु पऱ्यो कि उता झ्यापझ्यापै फोन गऱ्यो भने बिचराको त्यो इन्टरप्ट हुन्छ कि। गेममा छ कि छैन अहिले? गेममा छ कि छैन? फोन त हानिहाल्छ यार, फेरि उसको बिचराको त्यो बिग्रिन्छ। हो छैन, हाने है फेरि त्यहाँ। गेममा छ, ल ल काटिदिन्छु। कोही आयो भने फेरि उहाँले त्यो आदित्यजीले ट्रेजर बक्स राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
आदित्यले राख्यो आखिरी, त्यही त लाइभ
के लाइभ सक्यो दाइ उसको।
भुजेल उमेश
यति मेहनत पढाएको छ केटाले, दिपेन दाइसँग बोल्नु पर्यो।
तल माथि नलिउँ न, नत्र कसरी कनेक्ट गर्छ यार।
जय सियाराम, जय सियाराम, जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम।
Oh my God, entry song त हान्नै पर्यो। So welcome back, welcome back Dipendra Agrawal दाईलाई स्वागत छ हाम्रो लाइभमा। एन्ड if you wonder, सबैजना च्याटमा लेखिराख्नु भएको थियो हामीहरू जोइन भइसकेका छौँ। अब म्याच त के हान्नु, दाईसँग तनावै छ है, होइन तनावै पार्नुहुन्छ उताबाट।
मैले यही भनिरहेको थिएँ, कुल बोयलाई बारम्बार मैले फोन गर्दा बिचरा लाइभमा हुँदा लाइभ कटिन्छ होइन, डिस्टर्ब हुन्छ होला।
त्यही त,
दुईपल्ट मैले गरिसकेँ।
ठिक छ, ठिक छ, केही पनि भएन। तर दाईसँग के खेल्नु अहिले, सही किताब बेचेर ल्यामा हान्यो भने त तनावै हुन्छ फेरि मलाई है।
म जित्नै सक्दिनँ, भर्खर भर्खर केटीहरू त हराएर जान्छन् मलाई।
दाई खानपिन भयो?
भयो भयो बाबा, तिम्रो भयो बा?
मङ्गलबार दिन हनुमानजीको दिन भनौँ न, आज मेरो व्रतको पनि दिन हो। अनि मङ्गलबार चाहिँ गर्छु।
व्रत गर्छौ? ए, मेरो छोरासँग भेटाउँछु ल तिमीलाई। हामी त सबै फ्यान हो नि कुल बोयको। ल
हेलो बेबी, हेलो बाबु,
नमस्ते बोलो।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। सन्चै छौ? कति क्लासमा पढ्छ बाबु?
5।
5मा। ओके, राम्रोसँग पढ। ओके, अझै लाइक ठुलो मान्छे बन्नुपर्छ, ठुलो बाबा जस्तै, you know you have to do great things. Okay okay, ल हुन्छ बाबा, जाऊ।
होइन, अब यस्तो हुन्छ कि हामीहरू नयाँ च्यालेन्ज गरिरहेको हुन्छौँ कि हाम्रो 3700 पुग्यो भने भोलि के हुन्छ भनेर प्रिडिक्सन गर्ने, हाम्रो 4000 पुग्यो भने के गर्ने, सबैले भन्छ कुल बोय कहाँ पुग्यो भने हाम्रो पुग्छ नत्र पुग्दैन भनेर।
हजुर हजुर।
सो हामी हारे तापनि हामी एक गेम खेल्छौँ अनि जान्छौँ है।
ए
बट
ओके ओके, स्योर। म एकछिन एकछिन, मैले चाहिँ एकछिन मामालाई फोन गर्नै पर्ने हुन्छ एकैछिन है, किनकि अलिकति
र म साँच्चै भनौँ टिकटकमा म फ्यान छु भने कुल बोयको मात्र छु है, यो सबैलाई थाहा होस् है।
मामा सुन्नु न, खतरा मान्छे आउनुभएको छ। आउनु आउनु एकछिन लाइभमा आउनु न, लाइभ हेरिराख्नु भएको छ? ए अनि त्यो बाबुको नाममा के के सेयर छ त्यो त्यसको लिङ्क पाएको भए हाल्नुहुन्थ्यो भन्नुभएको? होइन होइन, पर्दैन मामा, के पनि तेरिका त्यस्तो कुरा नगर्नु मामा। ल ल, म यसो कुराकानी गरेर बाबुको नाममा चाहिँ के के छ त्यो थाहा पत्ता लगाएर चाहिँ यसो हजुरलाई इन्फर्म गर्छु। ल आउनु देखि लाइभमा। ल ठिक छ, म रेडी छु।
है।
जय श्रीराम, जय श्रीराम, म रेडी छु।
जय सियाराम, जय सियाराम। तर म साँच्चै यस्तो पोजिटिभ मान्छे, यस्तो ह्यान्डसम मान्छे यो एउटा पनि छैन मलाई लाग्छ हाम्रो इन्डस्ट्रीमा है। कोही कोही कसैले केही बेच्छ, कसैले केही बेच्छ, तर कुल बोयले पोजिटिभिटी बेचिदिन्छ है। त्यति चाहिँ यति म हेर्छु, खुसी लाग्छ कि हेर्दा मनभित्रबाट नै होइन।
Thank you दाइ, thank you दाइ। सुन्नु न, एउटा पोजिटिभिटीको पनि आइपिओ खोलिदिनु मेरो नाममा यार।
तिमी आऊ न, त्यो काम गर्नु छ है बाबु।
हजुर हजुर, म आउनु पर्ला, म मिलाएर आउँछु।
कहिले आउँछौ?
अहिले अलिकति बिजी छु, म फ्राइडेतिर आउँछु दा, फ्राइडेतिर, स्योर स्योर।
ल पक्का है। ल हुन्छ,
तर गेम चाहिँ एकदमै स्ट्रङ भइसकेको छ यतापट्टि, 6000 पोइन्ट्स उतापट्टि लास्टमा हुनसक्छ है, बुझै बुझेन। उतापट्टि यस्तो लगाएर एउटा फोन यता साइडबाट यस्तो दियो, यस्तो सेल, यस्तो बाई, यस्तो गरेर चप्पा हान्यो भने तनाव छ है यहाँ, बुझै बुझेन। त्यसैले अलिकति रेडी भएर बस्नु सबैजना।
म तिमीलाई भन्छु, मेरो 1800 जना थियो, तिम्रो 600 जना यता आइसक्यो मलाई, मेरो 2400 पुग्यो, हामी त्यतिमै जितिसक्यो।
होइन केही पनि छैन, एभ्रीबडी होइन, सबैजनाले भनौँ न एनालाइसिस गरिरहेको हुन्छ, सबैजनाले सेयर मार्केटमा हात हालिरहेको हुन्छ। अहिलेको अपकमिङ जेनेरेसनहरू चाहिँ जान्नुहुन्छ सेयर मार्केटबाट के गर्नुपर्ने, कसो यसो बुम हुन खोजिरहेको छ। तर मलाई चाहिँ त्यसको बारेमा त्यस्तो आइडिया चाहिँ छैन होइन, तर अलिकति भनौँ न जसले पनि गर्नु खोजिराख्नु भएको छ आइडिया लिनुहोस्, दाइबाट उ गर्नुहोस्, भनौँ न के गर्न सकिन्छ।
कुल बोयलाई म छोड्दिनँ, सेयर मार्केटमा ल्याउँछु र सेयर मार्केटको बादशाह चाहिँ हाम्रो कुल बोयलाई बनाउँछु है।
ओ भाइ साहब, ओ ओए ओए,
मानोस् नमानोस्
प्लिज मेरो भन्दै त अस्ति 1000को सेयर भरेँ मैले फर्स्ट टाइम जिन्दगीमा होइन भरेँ, दिनमा 20 चोटि हेर्छु के
त्यो के भनिदिनु? हजारको सेयर भरिस्, हजारको सेयर भरिस्। अँ अँ
बढ्दैन।
1000बाट 800 समथिङ भयो त्यो, किन भयो त्यो मेरो त्यस्तो? कसले घट्यो, कसले लुट्यो बिचमा?
हजारबाट घट्यो
यो बिचमा को लाग्यो घाटा लगायो?
दाइ, के हो यो? हजारबाट
800 रुपियाँ पर सेयरको दाम भयो, 8000 भयो।
8000 भयो कि तेरो, बुझिनस्?
कसरी 8000 हुन्छ? अनि त्यहाँ माथि मेन उसमा त, मेन उसमा
सेयरको नाम थाहा छ?
टोटल
कुन सेयर हो भन्दा नाम?
खै के पो थियो,
अब यार छड, आइपिओ भन्नेवाला हो, छड्दे, चल चल, आइपिओ वालाहरूलाई अलिक साइड लाग, लकले भेट, लकले पाएको पैसा हो त्यो आइपिओ भनेको, चल साइड लाग। यस्ता पनि मान्छेहरू चुप लाग्न।
आफ्नो पैसा घटेर 800 भइसक्यो भने 200 घाटा लाग्यो मलाई त्यहाँ।
अनि कहिले कहिले लस, कहिले कहिले प्रफिट त हुन्छ नि यसमा पनि।
अब त्यो 1000 रुपियाँ बाहेक अरू कुनै पनि छैन मसँग परेको, कति मलाई चिन्ता छ।
अरे त्यो भाग्य भगवान्लाई ढोक होइन, जय श्री राम भनेर भगवान्लाई ढोक, एउटा अर्को आइपिओ भर फेरि पर्छ।
प्लिज प्लिज
तँलाई लघु विद्याको पऱ्यो भने त फलाफा फलिफाप रहेछ।
मेरो सम्पूर्ण कम्पनीहरूको आइपिओ आउनेको फ्रीमा कुल बोयलाई म सेयर दिन्छु, म फ्यान भएको।
म त मलाई भन्न लाग्नु भइसक्यो भनेर एकदिन त ठिकै छ, ठिकै छ।
ए ठिकै छ, तँलाई र मलाई भनेको एउटै त हो नि। ल ठिक छ, ल चल, ल ह्यान्डसेक गरिसक्यो, ल चलो। आज जय हनुमानजीले कृपा त वर्षाउनु भएको आज वर्षाको बचेर।
वर्षा वर्षा अलि बचेर है, बचेर Please.
ल जाऊ, ल अलि साइड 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 side.
त्यो बढ्ने सम्भावना छ कि छैन प्लिज?
अब कसरी आउँछ
नाम बताउनु पर्यो नि, अन्त त भन्छु बढ्ने हो कि घट्ने हो।
मलाई थाहा छैन कि यस्ता।
घटेको वाला त हुन्छ होला नि त कुनै,
सुन्नु है, यो पहिलाको दसैँतिर तिहारतिरको भरेको आइपिओ साइपिओ के होला कि यसको वर्षमा एउटामा पर्छ, एउटा परिसकेपछि त्यति टेन्सन बेसी साइड लाग्छ।
होइन कि भाइ? सब
म एउटा कुरा भनौँ, एक वर्षदेखि मलाई एउटा पनि आइपी परेको छैन, 10 किता पनि।
त्यही त, यो आइपिओवाला आइपिओ
आइपिओ होइन कि त्यो के हो त्यो अर्को आइपिओ भन्दा अर्को के हुन्छ
म्युचुअल फन्ड
म्युचुअल फन्ड चाहिँ, म्युचुअल फन्ड चाहिँ यसको टपै छ, म्युचुअल फन्डमा दिन्छु त आइपिओ नै हो कि आइपिओ।
हो त्यो होला।
अनि कुन चाहिँ हाइड्रो अथवा उसको आइपिओ साइपिओ होला के होला के
त्यो बढेकै होला, त्यसो भए घटेको कुनै पनि छैन। डिभेन्चर त होइन, डिभेन्चर घट्छ।
तुक्का तुक देखाउँ तँलाई, भनौँ भनौँ त्यो भन्यो भने त्यो बाँकी घाटा लागेको पैसा त दिन्छस् मलाई भर्खर लागेको छ।
भयो छोडिदियो। म दिन्छु, चल ल चल म दिन्छु।
आइज
तेरिका यस्तो यो घरमै यो वाला के भन्ने यार। यो छ अर्को एउटा इन्सुरेन्सवाला भाइ छ होइन, जहिले आउँछ मलाई जीवन बिमाको इन्सुरेन्स गर्नु, लाइफको इन्सुरेन्स गर्नु, लाइफको इन्सुरेन्स गर्नु, 10 चोटि भरिसक्यो त्यसको इन्सुरेन्स।
हजुर, तर मेरोमा 100 किता लिन कुनै पनि मेरो कम्पनीको हाम्रो कुल बोयको सबै पैसा म तिर्दिन्छु, मलाई मतलब भएन एकदम मेरो सम्पूर्ण कम्पनीहरूको।
Oh my God, thank you so much दा, thank you so much.
ल
म आउँछु चाँडै नै त्यसपछि।
म साँच्चै भन्छु, म कसैलाई पनि बोलेको छुइनँ, यसको मस्का लगाएको होइन। म कुल बोयको फ्यान हो र सबैभन्दा बढी मलाई कुल बोय मनपर्छ कि यहाँ टिकटकमा कुल बोय भन्दा ठुलो नाम छैन कि नेपालको लागि, अब विदेशको लागि त
thank you so much दाइ, thank you. यो के रहेछ? NMBHF2 रे, के हो यो?
यो त्यो म्युचुअल फन्ड हो, यो बढ्दैन।
ए SFF भनेको चाहिँ के हो? SFF
SFF mutual फन्डै होला, सबै म्युचुअल फन्ड यिनीहरू बढ्दैनन्।
पर्ने भाग्य भन्ने
भयो, आइपिओ पनि पर्दैन। चल चल, यो साइड लाग्यो मोटे तनाव।
म्युचुअल फन्डमा आइपिओ पनि भर्नुहुन्न है, किनभने त्यहाँ पैसा लाग्छ, अरू लाग्छ, सो आइपिओ भर्नुहुन्न है। अब म
ओके बोय, हामीले जितिसक्यौँ। ओ my God, let's go. हामीले हात खडा छ।
समय बिगार्दिनँ बा, मलाई थाहा छ यो
thank you so much दा, love you love you love you दा, लभ you so much है।
है। ल
ओके, जति पनि जना हुनुहुन्छ, if you are wanna learn something about share market, के कुराहरूको बारेमा छ भने दाइलाई म भन्नै पनि पर्दैन, हजुरलाई थाहा नै छ होला, मैले केही भन्नु पनि पर्दैन हजुरलाई। ओके दाइ, म चाहिँ जान्छु, राम्रोसँग बस्नुहोस्। जय श्री राम।
ल बाबा, जय श्री राम।
ल जान्छु।
कस्तो पोजिटिभ मान्छे छ कि हाम्रो कुल बोय, मजा लाग्छ मलाई। मान्छेलाई भेट्यो भने यस्तो सिम्पल, डाउन टु अर्थ, विश्वासै लाग्दैन कि होइन। सो यो हो राइट। 2400 जना भइसक्यौँ, फलो नगरेका साथीहरूले फलो गरिहालौँ र के गर्नु पर्यो, लाइभ सेयर गर्नु पर्यो। 3700मा गुड न्युज छ है, 3700मा गुड न्युज छ। ल साथीहरू, अब माथि आउँदा हुन्छ है हाम्रो साथीहरू। ल अजयजी 2400 पुर्याइदिए, आधी काम मैले गरिदिएको छु है।
ल अब त बढिहाल्छ दाजु, भटाभट गरेर ल साथीहरू, ल भटाभट।
अब गुटुङ टुङ अब ल साथीहरू, ल हामीलाई सपोर्ट फुल सपोर्ट आइसकेको छ र 2500 पनि पुगिसकेको छ। अब हामी धेरै नजिक छौँ है साथीहरू। ल let's go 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 let's
अर्को कुरो फेरि अहिले 3700 पुऱ्याउनु खोजेको हाम्रो अर्थ के छ भने दाईबाट एउटा बवाल जाँदैछ है, भोलिको मार्केट कस्तो हुनेछ, भोलिको स्ट्राटेजी के रहनेछ र भोलि केमा चाहिँ गुड न्युज आउनेछ, त्यो गुड न्युज पनि दाईबाट आउँदैछ 3700 भयो भने।
एकदम एकदम
साथीहरू फटाफट तपाईँहरू नयाँ नयाँ आउने साथीहरूले एउटा एउटा नयाँ नयाँ साथीलाई तपाईँहरूले एकपल्ट लाइक फटाफट सेयर
सेयर गर्नु, share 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 सब।
आउने वर्षमा बढी होइन 20वटा आइपिओ हाम्रो आउँछ होइन, जसमा सबै साथीहरू समावेश हुन सक्नुहुन्छ, सबैलाई सँगै लिन गइन्छ। म अहिलेसम्म आइपिओहरूमा कसैलाई पनि समावेश नगर्ने कारण के थियो भने गोल्डम्यान इन्भेस्टमेन्ट अड्किएको थियो, यो खुलिसक्यो, अब मलाई टेन्सन छैन है।
go. Congratulations दाइ, कङ्ग्रेचुलेसन्स।
गर्नु। धेरै लामो समयको प्रतीक्षा बादमा यो गोल्डमेन आएछ सर, दाई मलाई एकदम खुसी लागेको छ। कति कुरा गरेको थियौँ हामीले है पहिला पहिला क्लब हाउसमा यसको विषयमा पनि, कति दुःख पाएको छ यसले, कति रोकियो, कति दुःख दिए है, बाफ्रे।
कति कुरा गरेर कति दुःख पाएको थियौँ।
कहिले यसको भएको दाइ,
साथीहरू एकचोटि ट्रेजर बक्समा पनि ध्यान दिउँ है, अब कति सेकेन्ड मात्रै ट्याप ट्याप गरेर।
यो कहिले भएको दाइ यसको यो फाइनल?
यो अहिले हालमै खुलाउनु भएको छ, विवश केसीजीले खुलाउनु भएको छ र उहाँले अब यसको सम्पूर्ण कामहरू हेर्दै हुनुहुन्छ।
हजुर
उहाँलाई नै चेयरम्यान बनाएका छौँ र उहाँले आउने दिनहरूमा यसको रेटिङदेखि लिएर आइपिओदेखि लिएर तपाईँहरूले हप्ता 10 दिनपछि हाम्रो एग्रिमेन्टहरू विथ विभिन्न क्यापिटलहरू पनि हेरिहाल्नुहुन्छ र आउने दिनहरूमा तपाईँहरूले हाम्रो सेयर अलिकति जुन हामीले परम्परा गरेका छौँ, हरेक कम्पनीको करिब तपाईँको 5% सेयर जनरल पब्लिकलाई दिने, त्यो पनि परम्परामा हामीले अगाडि बढ्नेछौँ। सो आउने दिनहरू हामी सबैजना सँगै मिलेर अगाडि बढ्छौँ र first time 1 million like cross भएको छ, त्यसको लागि धन्यवाद। र जिरो भइसक्यो, ट्याप ट्याप गरौँ है ओपेन। अब हेरौँ
दाइ 1 मिलियन लाइक भयो, ल बधाई छ हामीलाई।
हो
ल ल ल, कङ्ग्रेचुलेसन सबैजनालाई, हाम्रो ड्रिम पुरा भयो।
1 मिलियन लाइक भयो त के भ्यू,
होइन,
आज त डिस्काउन्टमै जानुपर्छ
ट्रेजर बक्स त एमपी पाइरहेको अब।
परेन भने चिन्ता गर्नु पर्दैन, हामी यता पैसा कमाउँला नि यतातिर। अब के गर्ने त साथीहरू, अब पुगेको छैन, मेरो तगादा गर्ने मेरो छोरो आइसक्यो, मलाई आजको लागि भए पुग्यो भनेर बाबा भनिरहेछ, के गर्ने?
अब गुड न्युज दाइ, एउटा सानो गुड न्युज अनि जानु।
गुड न्युज भयो यसो भनिदिनु न त।
र भोलिको मार्केटको लागि दाइ, भोलिको बजारको समग्र उसमा आज भएको बजारको क्रियाकलाप प्लस भोलिको हाम्रो मार्केट स्ट्राटेजी कस्तो रहनेछ र दाइले दिनु खोज्नुभएको गुड न्युज मिल्छ भने साथीहरूलाई एउटा खुसीको खबर दिएर दाइले आज यो क्लोजिङ रिमार्क राखिदिनु अनुरोध गरेँ।
पहिलो कुरा मार्केट एकदम राम्रो छ, दामी छ, योभन्दा राम्रो इन्भेस्टमेन्ट गर्ने टाइम हुन सक्दैन हामी साथीहरू, हामीहरूको लागि है। जेमा लगाउनुहोस्, हाई क्याप लो क्याप सबै बढ्नेछ, पहिलो कुरा त यो होइन मेरो हिसाबले। फेरि मैले डिस्क्लेमर पनि राखिदिएँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। तर आउने दिनहरू एकदम स्ट्रङ देखिरहेको छ र आउने क्वार्टरमा अल टाइम हाई ब्रेक गर्छ। र अर्को कुरा, तपाईँहरूको जुन हाम्रा कम्पनीहरूको आइपिओहरूको एग्रिमेन्ट अब हजुरहरूले हेरिहाल्नुहुन्छ अब आउने हप्तामा। अरू स्मार्ट डोर्सको यो आउने महिनामा पनि आइपिओ आउन सक्ने सम्भावना, प्रबल सम्भावना देखिरहेको छु, जुन हिसाबले हाम्रो डकुमेन्ट्सहरू कम्प्लिट भएको छ। र मार्केटमा एकदम स्ट्रङ बाई राख्नु होला। हाई क्याप अलिक कम बढ्ला तर बढ्छ, लो क्याप अलिक बढी बढ्ला तर बढ्छ, यति कुरा चाहिँ याद राख्नु होला। र भोलि हाम्रो 4वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा दुईटामा सर्किट लाग्छ जस्तो लाग्छ
ल वाउ,
वाह, दुईटा है, दुईटा।
है,
अस्ति पनि दुईवटा भन्दा तिनवटा लागेको छ।
साथीहरू।
होइन, अस्ति तिनवटा नै भनेको थियौँ, चारवटामा। आज दुईवटा भनेको छौँ, दुईवटा।
कङ्ग्रेचुलेसन सबैजनालाई।
है, सबलाई कङ्ग्रेचुलेसन है भोलि ल।
हामी सबलाई बधाई छ।
है। सो अब साथीहरूलाई भने फलो गर्न छुटाउनु भएको फलो गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला।